आफ्नो श्रीमानले मार्न सक्ला त? तपाईलाई कस्तो लाग्छ? कतिसम्म मन र मुटु कस्तोसम्म हुँदो हो त्यो मानिस जसले आरा चलाएर आफ्नै श्रीमान या श्रीमतीको हत्या गर्छ? हजुर, यो कुरा म गर्दैछु हाम्रै नेपाली चेली ममता काफ्लेको हत्या कतिसम्म दर्दनाक र क्रुअल तरिकाले गरिएको रहेछ अथवा उनको मृत शरीरमाथि कतिसम्म हतियारहरू चलाएर खेलेको रहेछ भन्ने कुराको पुष्टि अहिले चाहिँ डिएनए रिपोर्टहरूले देखाइरहेका छन्। आज मात्र यहीँ भर्जिनियाको Prince William County Towns Prince William Times dot कमले प्रकाशित गरेको समाचार अनुसार आज यहीँ भर्जिनियाको प्रिन्स विलियम टाइम्स पत्रिकाले प्रकाशित गरेको अनलाइन भर्सनमा प्रकाशित गरेको एउटा समाचार हेर्दाखेरि तपाईँ हाम्रो मन र मुटु छिया छिया भएर आउँछ। सुन्नेलाई पनि यस्तो हुन्छ भने चाहिँ परिवारजनमा कस्तो सम्भव पर्न जान्छ होला, तपाईँ हामी आफै अनुमान गर्न सक्छौँ। सम्भावित हत्यारा ममताका श्रीमानले एउटा यस्तो किसिमको आरा जुन चाहिँ घरको भित्ताहरू फोर्नको लागि, विभिन्न काँटीहरू भित्र पसाउनको लागि जुन सानो तरिकाको मैले यहाँ तस्बिरमा पनि देखाइरहेको छु, यहाँनिर तपाईँहरूलाई देखाइदिएको छु, यस किसिमको एउटा आरा प्रयोग गरेर ममताको शरीरलाई काटकुट गरेको रहेछ। यहाँको भर्जिनियाको चाहिँ डिएनए एनालाइसिस हुँदाखेरि, डिएनएको रिपोर्ट एनालाइसिस हुँदाखेरि Virginia Department of Forensic Science Northern ल्याबोरेटरीबाट चाहिँ प्राप्त भएको डिएनए रिपोर्ट अनुसार चाहिँ ममताको डिएनए एउटा यस्तो आरा मिसिनसँग चाहिँ टाई हुन गयो जुन चाहिँ भित्ता फोर्नको लागि, ठुल्ठुलो हाड कुराहरू काट्नको लागि प्रयोग गरिन्छ, काठहरूमा दुलो पार्नको लागि प्रयोग गरिन्छ, त्यस किसिमको हतियार प्रयोग गरेको रहेछ हत्याराले। आजसम्म प्रहरीले यो किसिमको हतियार प्रयोग गरेको छ भनेर भनेको थिएन। यद्यपि सस्पेक्टिभ हत्याराले चाहिँ हतियारहरू बजारमा गएर किनेको, वालमार्टमा किनेको, यहाँ किनेको, त्यहाँ किनेको, नाइफहरू हराइरहेको दुईटा भन्नेसम्म प्रहरीले भनेको थियो। तर प्रहरीले यो आरा मिसिनको बारेमा कसैलाई पनि केही पनि भनेको थिएन। आज यो चाहिँ प्रिन्स विलियम टाइम्स पत्रिकाले चाहिँ पहिलोपटक यो तथ्यलाई सार्वजनिक गराएको छ। यद्यपि अब प्रहरीले पछि बिस्तारै यो कुरालाई सबैको समक्ष राख्नेछ र प्रहरीले चाहिँ डिएनएको रिपोर्टको साथसाथै हालसालै यो मर्डर चार्ज नरेशमाथि नरेश त्यो मर्डर चार्ज लगाउनु अगाडि चाहिँ यहाँ प्रिन्स विलियम काउन्टीमा एउटा चाहिँ ग्रान्ड जुरी बसेको थियो। ग्रान्ड जुरी एउटा न्यायाधीशहरूको सहयोगी टिम जस्तो। त्यो ग्रान्ड जुरीको मिटिङमा चाहिँ यो आरा प्रयोग गरेर मारेको भन्ने कुराको चाहिँ प्रमाण, डिएनए प्रुफ चाहिँ डिएनए प्रोफाइल म्याच भएको कुरा चाहिँ त्यहाँ प्रस्तुत गरिएको रहेछ। र सोझै त्यो चाहिँ ग्रान्ड जुरीले चाहिँ अब नरेशमाथि चाहिँ हत्याको चार्ज लगाउनुपर्छ, ममताको हत्या गरेको चार्ज चाहिँ लगाउनुहोस् भनेर चाहिँ उसले सर्वसम्मतबाट त्यो निर्णय गरेको थियो। त्यस पछाडि चाहिँ यहाँको प्रिन्स विलियम काउन्टीको अदालतमा नरेशमाथि ममताको हत्या गरेको, त्यस पछाडि चाहिँ उनको शव लुकाएको र उनको शवलाई अङ्गभङ्ग गरेको भनेर चाहिँ यो तीनवटा चार्जहरू सहितको चाहिँ एउटा महत्त्वपूर्ण सबैभन्दा ठुलो अभियोग लगाएको छ। हामी कतिपय मानिसहरूले के आशंका गर्थ्यौँ भने कुनै घरायसी झगडा पो भयो होला, कुटपिट गर्दाखेरि कुनै दुर्घटना भइ पो हालेको थियो होला कि भन्ने जस्तो पनि भनिएको थियो। तर प्रहरीले अहिले के एउटा चाहिँ प्रिज्युम गरेको छ भनेदेखि अथवा चाहिँ एउटा अनुमान के गरेको छ भनेदेखि उसले हुनसक्छ यस किसिमको धारिलो हतियारहरू प्रयोग गरेर, आराहरू प्रयोग गरेर समेत उनको हत्या गरेको र त्यस पछाडि अङ्गभङ्ग बनाएर उनको शरीरलाई चाहिँ विभिन्न ठाउँमा ट्र्यास ब्यागहरूमा लगेर चाहिँ फालेको र चाहिँ गायब गरेको भन्ने किसिमले चाहिँ लिएको छ। र यस किसिमका प्रमाणहरू चाहिँ उनका टेस्लाको त्यो ड्राइभ गरेर ट्र्यास भएको ठाउँहरूमा गएको, ट्र्यास फाल्दै गरेका सिसिटिभीका फुटेज क्यामेराहरूले क्याच गरेको यस्ता विभिन्न कुराहरू र चाहिँ यस्ता हतियार प्रयोग गरेर त्यहाँ ब्लडसँग अब म्याच भइसकेको छ, डिएनए प्रुफ भइसकेको छ, डिएनए प्रोफाइल म्याच भइसकेको छ ती हतियारहरूसँग र त्यस्तो किसिमले चाहिँ उनको हत्या गरिएको भन्ने तरिकाले चाहिँ एउटा क्रुअल यो चाहिँ मर्डर केस हो भन्ने तरिकाले चाहिँ अब प्रहरीले चाहिँ त्यस किसिमका प्रमाणहरू डिएनएको रिपोर्टको साथमा अदालतमा अहिले पेस गरेको छ। आजको यो घटना सुन्दाखेरि चाहिँ त्यस्तो कुनै नर्मल डेथ होइन रहेछ, नर्मल तरिकाले यसो हानथाप हुँदा झगडा पर्दाखेरि कुनै दुर्घटना झुक्किएर भएको पनि होइन रहेछ भन्ने कुरा देखिन गएको छ। र यत्रो जघन्य अपराध एउटा आरा जस्तो मिसिन मान्छेमाथि, काठ फर्निचरमाथि प्रयोग गर्न पनि मान्छेलाई हात दुईचोटि काम छ यस किसिमका मिसिनहरू प्रयोग गर्न भने मान्छेमाथि कसरी प्रयोग गर्न सक्यो होला भन्ने कुरालाई सोच विचार गर्दाखेरि चाहिँ मेरो पनि जिउ चाहिँ सिरिङ्ग भएरै आयो एकचोटि। मनासस प्रहरीले अहिले देखाउँदै गएका तथ्याङ्कहरू हेर्दाखेरि त नरेशले यति धेरै चलाखी गरेको रहेछ कि त्यस्ता त्यस्ता आरा जस्ता कुराहरू, त्यो पावर सह भन्छ जुन हातले गुरुरुरुरु पारेर भित्ता छेड्ने, साह्रो साह्रो ठाउँहरू फोर्ने, चट्टानै फोर्ने होइन, त्यस्ता खालका हतियार चाहिँ साना साना ती छुराभन्दा पनि एकदम त्यो लाग्ने के फलामै फोर्ने टाइपका त्यस्ता किसिमका चाहिँ हतियारहरू प्रयोग गरेको रहेछ।
प्रहरीले पनि एक किसिमले त्यो तीनवटा वालमार्टबाट सायद उसले यो हाते हतियारै किनेको हुनसक्छ, यो आरा नै किनेको पनि हुनसक्छ। प्रहरीले अलिकति त्यहाँ गलत सूचना दिएको पनि हुनसक्छ, किनकि अपराधीहरूलाई चाहिँ ए पुलिसले सही सूचना पाएको रहन्छ, सही तथ्याङ्क लिएको रहन्छ, ठिकै छ अनुसन्धान गर्दै गरोस् न रङ ट्र्याकबाट भन्ने तरिकाले उनीहरू ढुक्क रहने हुन्छ। त्यसले गर्दा प्रमाण नमेट्ने सम्भावना हुन्छ होइन। त्यसले गर्दा प्रहरीले चाहिँ छुरीहरू किनेको थियो र छुरा हराइरहेछ भनेर भनिरहेको थियो, सायद त्यो छुरा किनेको नहुन पनि सक्छ कि यही यो हाते हतियार जुन चाहिँ यो आरा छ त्यो आरा किनेको पनि हुनसक्छ कि। अब यसको पुष्टि अझै होला, प्रहरीले डिटेलमा फेरि अर्को पत्रकार सम्मेलनमा पक्कै पनि बताउनेछ। अब आज चाहिँ यो प्रिन्स विलियम टाइम्सले यो सार्वजनिक गरिहाल्यो अलिकति विषय। तर अब उसको गराजमा जुन एउटा आरा भेटिएको थियो, आरा र त्यो आरामा जोड्ने अरू केही सानातिना टुक्रा टुक्रीहरू भेटिएका थिए, ती कुरासँग चाहिँ ममताको पम भनेको त्यो काइँयोमा जुन डिएनए प्रोफाइल थियो त्यो प्रोफाइल र त्यहाँ भएको ब्लडसँग ठ्याक्कै।